हस्तान्तरण भनेकै त्यही हो। उहाँले अब दुई कार्यकाल भइसक्नुभयो, झन्डै 5 वर्षभन्दा माथि प्रधानमन्त्री भइसक्नुभयो, उहाँ बाहिर टिममा बसेर नयाँ टिमलाई हस्तान्तरण गरेर जानुपर्छ भन्ने कुरा हो।
भदौ 22 गते तपाईँहरूले केपी ओलीलाई फेरि अध्यक्ष हुने बाटो खोलिदिएर ताली पड्काएर आउनु भएको होइन त?
होइन, त्यो बाटो खोल्दैमा सबै कुरा हुन्छ भन्ने होइन नि।
त्यति बेला त तपाईँहरू बोल्नु भएन नि त।
बाटो खोल्दैमा सबै कुरा, किन भन्दा प्रतिस्पर्धा सबैले गर्न पाउँछ, त्यो त स्वैच्छिक रूपले छोड्न नि सकिन्छ। त्यो कुरा तपाईँले भने जस्तो बाटो सबैका लागि खुलेको, उहाँका लागि मात्रै खुलेको होइन नि त, बाटो सबैका लागि खुलेका हुन्। तर खुल्दैमा गर्नै पर्छ भन्ने त छैन त। बाटो छ भन्दैमा तपाईँ यता बनेपातिर जानुपर्ने मान्छे बाटो छ भन्दैमा कलङ्की जानुपर्छ भन्ने त छैन नि। बाटो त सबैतिर छ नि, यहाँबाट बाहिर निस्किँदा त्यो बाटोमा सबै हिँड्न सक्छन् नि। तर उहाँकै लागि हो कि होइन भन्ने कुरा त पुष्टि पछाडिका दिनमा होला। त्यस कारणले गर्दाखेरि त्यो सबैका लागि खुल्ला हो, त्यो बाटो भए पनि त
अब एमालेको अध्यक्ष केपी ओली हुनुहुन्न तपाईँको मत हो,
हो होइन, अहिलेको हो, एकदमै हो। उहाँले हस्तान्तरण गर्नुपर्छ नेतृत्व।
अब केपी ओली पूर्व अध्यक्ष भन्ने हो।
उहाँ चाहिँ